दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। र मंगलबार र बुधबार देशका धेरै स्थानमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। सुस्तावासीको गुनासो, सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिले आतंकित छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी शासन प्रणाली उपयुक्त छैन, पूर्व राष्ट्रपति भण्डारी। दिल्ली सोनम वाचुङ लिङले के गरेका थिए त? एकै निर्वाचनले कम्युनिस्ट आन्दोलन सकियो भन्ने निष्कर्ष निकाल्नु हुँदैन, विद्यादेवी भण्डारी। काङ्ग्रेस त फुट्यो, एमाले फुट्न सक्दैन ओली, हामी मरेका छैनौँ, धुलो टकटकाएर उड्छौँ। र यसै गरी समाचार, वामपन्थी सहकार्य ढिला गर्नु गलत भएको प्रचण्डको बुझाइ। आर्थिक सङ्कटका कारण कोशीमा 44 रेडियो बन्द। मध्य असारमा 12% मात्रै रोपाई, मल र मनसुनको मारमा किसानहरू सधैँ पर्ने गरेको अवस्था। बजेट संशोधन नगरे फेल गर्ने चेतावनी, दबावमा कोशीका मुख्यमन्त्री। भदौ 24 पछि प्रतिगामी चलखेल बढ्यो। वाम एकतामा पूर्व प्रधानहरू मन्त्रीहरूको जोड, ऋण धेरै लिएको भन्ने प्रश्नमा अर्थमन्त्रीको आक्रोश, 43% कसरी पुग्यो, आउनु छानबिन गरौँ। प्रतिनिधि सभा बैठकमा विपक्षीहरूको कडा प्रतिबद्धता। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ कम्युनिस्ट पार्टीबाट जाउँ। अब के भइरहेको छ त? वाम एकताका लागि विद्यालय तयार पारेको त्यो मञ्च कस्तो रह्यो त? एक अर्कालाई सिध्याउने गरी खुल्याम सङ्घर्ष गर्दै आएका कम्युनिस्ट नेताहरू आइतबार एउटै मञ्चमा देखिएका छन्। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसर पारेर मदन भण्डारी फाउन्डेसनले गरेको कार्यक्रममा कम्युनिस्ट पृष्ठभूमिका 4 जना पूर्व प्रधानमन्त्रीहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एउटै मञ्चको अतिथि बनाइएको हो। पूर्व राष्ट्रपति भण्डारी प्रमुख अतिथि रहेको उक्त कार्यक्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल अतिथि वक्ता थिए, जबकि झलनाथ खनाल अतिथि वक्ता थिए। जबकि सामान्यतः यी सबै नेताहरू एक अर्का विरुद्ध लड्ने गरेका छन् भने लड्दै आएका छन्। अघिल्लो वर्ष 14 असारमा मनाइएको मदन जयन्तीकै सन्दर्भलाई उदाहरणका रूपमा लिन सकिन्छ। 74औं मदन जयन्तीको अवसर पारेर पूर्व राष्ट्रपति भण्डारीले एमालेको सक्रिय राजनीतिमा आउने घोषणा गरेकी थिइन्। आफ्नो विकल्पमा भण्डारीले एमालेको नेतृत्व लिने गरी सक्रिय राजनीतिमा आउने घोषणा गरेपछि त्यही सभाबाट ओलीले मदन भण्डारीकै अपमान समेत गरेका थिए। चारवटा श्रीमती र सहकारी ठगीको आरोप लागेको भनेर मदनप्रति अपमान गरेका ओलीले विद्याको पार्टी सदस्यता नै नवीकरण नगर्ने निर्णय लिएका थिए। ओलीसँग विवादकै कारण माधव नेपाल र झलनाथ खनालले आफै संस्थापक भएर बनाएको एमाले छाडेका हुन्। एमाले पृष्ठभूमिका ओली, नेकपा र खनाल विरुद्ध प्रचण्ड 10 वर्षे सशस्त्र जनसङ्घर्षकै नेतृत्व गरेका थिए। यी नेताहरू बीच पछिल्लो सङ्घर्षको श्रृङ्खला भने 5 पुस 2077मा ओलीले प्रतिनिधि सभाको विघटन गर्ने असंवैधानिक निर्णय गरेपछि सुरु भएको हो। प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक निर्णयकै कारण एमाले र माओवादी बीच 2074मा एकजुट भएका थिए, अर्थात् पार्टी एकता समेत गरेका थिए भने फेरि फुट्न विभाजित भएका थिए। एमाले विभाजित हुँदा नेकपा एकीकृत समाजवादी बनाएर माधव नेपाल र झलनाथ खनाल अहिले प्रचण्डकै नेपाली कम्युनिस्ट पार्टीमा छन्। यसरी एकअर्का विरुद्ध सङ्घर्षका क्रममा अलग अलग भूमिकामा पुगेका नेताहरूलाई फाउन्डेसनले एउटै मञ्चमा उभ्याएको छ। कम्युनिस्ट आन्दोलनबारे विमर्श गराउनेछ र फाउन्डेसनका सदस्य सचिव भेषराज अधिकारीले भने यसलाई संयोग मात्र मान्न सकिन्छ। मदन भण्डारीको जन्म जयन्तीमा उहाँको योगदानलाई हामीले वर्षेनी यसरी सम्झाउँदै आएका छौँ। यसपटक थोरै भिन्न शैलीमा सम्झियौँ, उनी भन्छन्। यसले वाम आन्दोलनलाई सहयोग हुनेछ भन्ने कुरो आश्वस्त विस्त रहेका छौँ। तर हाम्रो मूल उद्देश्य मदन भण्डारीको योगदान सम्झनु हो। सदस्य सचिव अधिकारीले संयोग भने पनि राजनीतिक घटनाप्रति निकट विगतका शक्ति सङ्घर्ष र नेताहरूको अभिव्यक्तिले भने फाउन्डेसनको उद्देश्य लुक्दैन। पूर्व राष्ट्रपति भण्डारी सल्लाहकार रहेको फाउन्डेसनले कम्युनिस्ट पार्टीहरू बीच एकता गराउने उद्देश्य राखेरै यो कार्यक्रम तय भएको बुझ्न सकिन्छ। तिक्ततापूर्ण सम्बन्ध रहेका नेताहरूलाई एउटै मञ्चमा उभ्याउनुको अर्थ वाम एकताको चाहना नै हो। यसले भण्डारी निकट नेता एकले स्वीकार समेत गरेका छन्। गत चुनावको नतिजाले कम्युनिस्ट आन्दोलनलाई सङ्कटतिर धकेलेको छ, तर कम्युनिस्टहरू विभाजित मनस्थितिमा छन्। उनी भन्छन्, यस्तो परिस्थिति पूर्व राष्ट्रपतिले पनि पहल गर्नु भएको छ। कम्युनिस्टहरू एक हुन्छन् भन्ने कुरा विश्वस्त रहेको छ। उत्साहित प्रचण्ड, ओलीले मञ्च मात्र प्रयोग गरे। एमाले र नेकपाका शीर्ष नेताहरूलाई फाउन्डेसनको ब्यानरमा एउटै मञ्चमा राखेर पूर्व राष्ट्रपति भण्डारीले चुनावी नतिजाप्रति गम्भीर बन्न आग्रह समेत गरेकी छन्। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामले कम्युनिस्ट शक्तिहरूका सामु आफ्ना कार्यशैली, प्राथमिकता र जनसम्बन्धलाई अझ प्रभावकारी बनाउने अवसर प्रदान गरेको छ। लिखित सम्बोधन गरेकी भण्डारीले भनिन्, यस सन्देशलाई हामीले गम्भीरतापूर्वक ग्रहण गर्न आवश्यकता छ, तर कम्युनिस्ट आन्दोलन सकिएको अर्थमा चुनावी नतिजालाई नबुझ्न आग्रह समेत गरेकी छन्। कुनै एउटा निर्वाचनको परिणामका आधारमा जनताको बहुदलीय जनवादको सान्दर्भिकता वा कम्युनिस्ट आन्दोलनको भविष्यबारे हतारमा निष्कर्ष ननिकाल्न उनले चेतावनी दिएकी छन्। यो एकचोटि भयो भन्दैमा यस्तो नभन्न समेत भनेकी छन्। नेता कार्यकर्ताहरूको उल्लेखनीय सहभागिता रहेको सभागृह पूर्व राष्ट्रपति भण्डारीले दिएको सम्बोधनमा भन्दा पनि यो कार्यक्रमको प्रबन्ध मिलाएको प्रति धेरै चासो थियो। नेकपाका संयोजक प्रचण्डले त यो कार्यक्रमलाई 2074 सालको चुनावी सहकार्य घोषणासँगै तुलना गरे। 2074 सालको निर्वाचन आउँदै थियो, हामीले त्यही हलमा कार्यगत एकता निर्वाचनमा सहकार्यको घोषणा गरेका थियौँ। सम्बोधनको सुरुमै प्रचण्डले भने, त्यति बेलाका प्रमुख दुईवटा पार्टीहरूका बीचमा त्यहीबाट पार्टी एकतामा जाने उद्घोष पनि गरेका थियौँ। आज फेरि हामी तिनै दुईवटा पार्टीका नेताहरू मात्रै छौँ, हल यही नै हो। प्रचण्डले यसो भन्दा हल तालीले गुन्जिरहेको थियो। प्रचण्डले वामपन्थी र देशभक्तिहरू बीच सहकार्य आवश्यकता रहेको तर्क गरे। हामीले ढिलो नगरी राष्ट्रिय स्वाधीनताको पक्षमा निरङ्कुशताको विरुद्ध, फासिजमको विरुद्ध, वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध छिटो भन्दा छिटो वामपन्थी र शक्तिहरू बीच एकता हुनुपर्छ, ढिला गर्नु गल्ती हुने प्रचण्डको बुझाइ छ। यसको अर्थ तत्कालीन पार्टी एकता भने नहुने उनको प्रस्तुति थियो। केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्ने बुझ्नु भएको होला, त्यो अहिले होइन, त्यो पछि हुँदै जान्छ। प्रचण्डले भने, मैले कहीँ पनि भोलि नै पार्टी एकता गरौँ, बेलुका नै पार्टी एकता गरौँ भनेको छैन। सहकार्य चाहिँ आजै सकिन्छ, आजै गरौँ भनेर भन्न खोजेको हो। सुरुमै बोलेका पूर्व प्रधानमन्त्री झलनाथ खनालले वाम एकताको पक्षमा तुलनात्मक उत्साहित थिए। वाम एकताको पक्षमा उनले लामै व्याख्या गरेका थिए। एउटा देशमा एउटा कम्युनिस्ट हुन्छ,
आन्दोलनहरू एकीकरण गर्ने संकल्प गरौँ, यस अवधिमा
वर्गकारी एकता गरौँ। पूर्व प्रधानमन्त्री माधव नेपालले पनि सतर्कता सहित एकताको पक्षमा बोले। अहिले चर्चामा आउने गरेको छ। कम्युनिस्ट पार्टीहरू आजै मिले, भोलि मिले, बिहानै मिले, बेलुकै मिले, यो प्रसङ्गको जवाब दिँदा मेरो पनि दिमाग खराब भइसकेको छ। उनले भने, म यस्तो देखिरहेको छैन, तर सामान्यतः एकता गर्न भने उनी पनि तयार देखिए। विषय मिलेको कुरा मिलेन, मिलेर अगाडि बढ्ने हो। सबै विचार मिल्दै गयो भने, मन मिल्दै गयो भने, भावना मिल्दै गयो भने एकता हुने पनि हो। पूर्व प्रधानमन्त्री नेपालले पनि आज मिलेको छ, भोलि फेरि फुटेको छ, त्यो काम नहोस्, विगतमा पनि त्यस्तो भएको छ। 2074मा भएको एकता टिक्न नसक्नुको समीक्षा गरेर मात्रै फेरि एकताको हात फैलाउन सकिने माधव कुमार नेपालको तर्क थियो। उनले सतर्कता त्यही मञ्चबाट प्रचण्डको पनि सहमति जनाए। तर एमालेका अध्यक्ष ओलीले भने यो मञ्चलाई आफ्नो पक्षमा उपभोग मात्रै गरेको जस्तो देखियो। अरू वक्ताहरू भन्दा लामो समय लिएर बोलेका ओलीले जेनजी आन्दोलन पछाडि सार्वजनिक रूपमा राख्दै आएका अडानहरूलाई निरन्तरता दिए। ओलीले सम्बोधनमा वाम आन्दोलनको कुनै चिन्ता थिएन, बरु अरू लोकतान्त्रिक कम्युनिस्ट पार्टीहरूले कुरा नबुझ्दा प्रतिक्रियावादीहरूले खोल्ने अवसर पाएको तर्क समेत गरेका थिए। लोकतान्त्रिक शक्तिहरूलाई मिल्न नदिएर पुराना दलहरू बीच गठबन्धन हुन नसकेर जनतालाई प्रतिक्रियावादीले भ्रमक पारेको चुनावी नतिजा बिग्रिएको उनको निष्कर्ष अर्थात् ओलीको निष्कर्ष छ।
प्रचण्ड, माधव र झलनाथले समाजवादी आन्दोलनलाई ध्यानमा राखेर कम्युनिस्ट एकता गर्नुपर्ने तर्क गर्दा ओलीले उल्टै विवाद गरेका थिए। हामी यतिखेर कहाँबाट समाजवाद निर्माण गर्नु, यहाँ प्रतिगमन गरेर हैरान छ। यति बेला यो प्रतिगमनलाई पराजित गर्ने मुख्य काम हो। ओलीले भने प्रतिगमनलाई पराजित गर्नुपर्छ। त्यतिखेर सबै लोकतान्त्रिक शक्तिहरू, सबै वामपन्थीहरू शक्तिहरू मिलेर जानुपर्दछ। एमाले कसैसँग एकता गर्न भनेर आफ्नो सही नीतिहरूमाथि छलफल नगर्ने अडान पनि ओलीले लिएका छन्। हामीले असाधारण काम गरेका हौं, हाम्रा नीतिहरू सही छन्, हाम्रा नीतिहरू बिल्कुल सही छन् ओलीले भने। त्यसकारण मैले भन्ने गरेको छु, नेकपा एमाले हाम्रो नीतिहरू सही छन् र कि गलत छन् भनेर एकता एकीकरणका लागि छलफल गर्ने पक्षमा छँदै छैन। जेनजी आन्दोलनका क्रममा सेनाको हेलिकप्टरबाट ज्यान जोगाउनु परेका ओलीका निम्ति यो पहिलो सार्वजनिक कार्यक्रम थियो, जहाँ उनले आफ्नो पुरानै अडानलाई निरन्तरता दिएका छन्। ओलीले जस्तो अडान लिएपछि दुवै पार्टीका नेताहरूले यो कार्यक्रमलाई वाम एकताको बहस सुरु गरिएको रूपमा बुझिएका छन्। भोलि के हुन्छ थाहा छैन, तर तिक्ततापूर्वक सम्बन्ध रहनुभएका नेताहरू एउटै मञ्चमा उभिएको सन्देश देशभर गयो। नेकपाका एक शीर्ष नेता भन्छन्, अब तल तलसम्म यो विषयमा छलफल हुन्छ। व्यक्तिगत रूपमा भने फाउन्डेसनले जुराइदिएको यो कार्यक्रमले स्वयं पूर्व राष्ट्रपति भण्डारी, ओली, प्रचण्ड र माधव नेपाल पनि लाभ पुगेको छ। सबैभन्दा बढी लाभ त भण्डारीलाई नै भएको छ, किनकि एमालेको सक्रिय राजनीतिमा आउन ओलीले उनको पार्टी सदस्यता नै नवीकरण नगर्ने निर्णय गरेका थिए। तर आज ओली आफै विद्या भण्डारीलाई प्रमुख अतिथि मानेर कार्यक्रममा सहभागी भए। पार्टीभित्र पनि आफ्नो गुटले मात्रै सम्झने अवस्थामा पुगेका ओलीका निम्ति आफ्नो कुरा राख्ने यो मञ्च अवसर बन्यो। नेकपाका नेताहरूलाई पनि एमाले नेतृत्वसँगै उभाएर कम्युनिस्ट एकताको बहस गर्ने अवसर पाएका थिए।